चिजमा नाइ भन्दैन। अघि जुन सरले भन्नुभएको छ नि, मलाई चिन्ता पनि भइरहेको छ, मैले कसरी ट्रान्सलेट गर्ने, होइन? त्यो चिन्तित हुनु पनि ठुलो कुरा हो। त्यसै कारणले तपाईँहरूसँग हामी साझेदारीमा काम गर्छौँ। यो त सुरुवात मात्रै हो। जति पनि चाइल्ड काम गर्ने टिचरहरूसँग हामीले एकचोटि मात्रै गरेको छैनौँ। हामीले मल्टिडिसिप्लिनरी होलिस्टिक डेभलपमेन्टमा काम गरिरहेका छौँ। हामीले कहाँ भ्यालु एड गर्न सक्छौँ, तपाईँहरू कृष्ण सरहरू हुनुहुन्छ। अनि अर्को अघि एउटा कुरा चाहिँ उहाँले पनि गर्नुभएको थियो, प्लस अस्ति सरहरूसँग पनि कुरा भएको थियो, यो गाविस गाविसमा एकजना IT expert बनाउने हो कि होइन, जसद्वारा चाहिँ तपाईँहरूलाई के भयो भने उसले कन्ट्याक्ट गर्नु पायो नि, त्यो एउटा आइसिटी फोकल पर्सन टाइपले होइन। त्यसको लागि म एक्चुली अलम दाइसँग पनि कुरा गर्छु न, हाम्रो यहाँ जुन जुन गाविसबाट त्यो गाविसको कतिजना क्याचमेन्ट एरिया छ, कतिवटा स्कुल हेर्नु सक्छ होइन, उसको एउटा हटलाइन टाइपको टेलिफोन राखेर केही भयो भने बित्तिकै तुरन्त आउन सक्ने गरेर न उसले केही गर्नु सक्नुहुन्छ कि उहाँले, त्यो पनि हामी क्रिएट गरौँ। त्यसको कारण चाहिँ तपाईँहरूले चाहिँ कम्प्युटर बिग्रियो भने काठमाडौँ पुग्नु नपरोस्, अनि यहीँको मान्छेले यहीँ समाधान गर्न सक्यो भने त्यसरी 6-7 जनाको एउटा एक्सपर्ट टिम होइन, र उहाँहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि अघि एकजना सरले भन्नुहुन्थ्यो, मैले त सिकेँ, अब मेरो अरू साथीले कसले सिकाउने त हो, र त्यसको लागि पनि उहाँहरूले पनि सिकाउने हो, हामीले ट्रेनर बनाइदिन्छौँ अब चाहिँ हो। अनि अघि अर्को सरहरूले भन्नुभएको थियो, छुट्टीको भएदेखि भए हामी त अझ पनि विद्यार्थी हेर्नुपर्ने मान्छे हो नि, कम्प्लिटली अन्डरस्ट्यान्ड। त्यसै कारण त्यो गाविसको एकजना मान्छे ट्रेनर भएपछि त बिहान 6 बजीदेखि 9 बजीसम्म ट्रेनिङ दिने हो कि बेलुका दिने हो कि शनिबार दिने हो कि, त्यो त तपाईँहरूकै अनुसार चलाउनु पाएन होइन। त्यही एउटा हामी एकचोटि प्लान गरौँ। बरु तपाईँहरू मोडल भिलेज डेभलप के अरे बिडिसी बनाउन चाहनुहुन्छ भने पनि हामी सहयोग चाहिँ गर्छौँ। त्यसै कारणले अन्तमा तपाईँहरूसँग सबैसँग भेटेर एकदम खुसी लाग्यो। अर्को कुरा चाहिँ हाम्रो यसपालि महिला सहभागिता पनि एकदम रहेछ, पछि अलिक बढी आउँछ होला। यो कम्प्युटर भनेको चाहिँ केटाको लागि मात्र होइन, केटालाई पनि त्यही थिच्ने हो, केटीलाई पनि त्यही थिच्ने हो, अब कपी पेस्टै गर्थ्यो सबैमा, चाहे अनि मन परेन भने डिलिट गरिदिने हो। अनि यो कम्प्युटर भनेपछि जति चलायो उति सिकिन्छ, चलाउँदै गर्नुहोस् र कहाँ पुग्दैन हामीलाई भन्नुहोस्, हामी तपाईँहरूलाई जति सक्दो सहयोग गरिदिन्छौँ। र हामी तपाईँहरूलाई किन सहयोग गर्छौँ भने तपाईँहरूसँग धेरै बच्चाको जिन्दगी अड्केको छ र त्यो बच्चाहरूको लागि चाहिँ हामी भोलि भन्दैनौँ। अनि म कहिले कहिले भन्छु हाम्रो टिचर्सहरूलाई पनि, हामी तपाईँहरू हेरिदिन्छौँ, तपाईँहरू बच्चा हेरिदिनुहोस् न। त्यसको लागि हामीले यो साझेदारीमै छौँ। हस्, thank you very much.
धेरै तपाईँलाई चाहिने प्राविधिक कुराहरू, कम्प्युटर सम्बन्धी कुराहरू अब हाम्रो सम्झनाजीले अरू साथीहरूले तपाईँलाई 6 दिनसम्म सिकाउनु भयो, कति सिक्यो तपाईँले व्यक्त गरिसक्नुभयो। त्यसपछि फर्दर डेभलपमेन्टका कुराहरूमा कसरी सपोर्ट गर्न सक्छ चाइल्ड रिचले, माइक्रोसफ्टले भन्ने खालको कुरा चाहिँ हाम्रो डाक्टर छिरिङले तपाईँहरूलाई धेरै कुरा बताइसक्नु भएको छ। अब म पनि उमेरले बुढो भइसकेको, धेरै कम्प्युटर सम्बन्धी ज्ञान नभएको, सामान्य कुराहरू मात्रै मैले कसैले पठाएको इमेल हेर्न जान्दछु, बन्द गर्न जान्दछु, अनलाइन न्युजहरू पढ्छु। अब फेसबुक एउटा खोलेको छु, अब केही केही मेरा नजिकै मान्छेहरूको मात्रै मैले साथी बनाएको छु। मैले जानेको कुरा यति मात्रै हो, अरू धेरै कुराहरू अब मैले तपाईँहरू जस्तो तालिम लिन पाएको पनि छैन, घरमै नातिबाट सिकेको अलिअलि कुरा। नाति चाहिँ बडा गजब जान्ने भएको छ। यो स्वाभाविक कुरा हो। हाम्रो कल्चर चाहिँ बाउले छोरालाई जान्ने हुन्छ मोरा भनेर हप्काउने हो। बाउभन्दा छोरो जान्ने हुनुपर्छ, छोरोभन्दा नाति जान्ने हुनुपर्छ। त्यसो गरेर भने प्रगति हुन्छ। यो कुरा चाहिँ हामीले जान्नुपर्ने। म तपाईँहरूलाई चाहिँ आज के कुरा भन्न खोजिरहेको छु भने अलिकति थ्योरिटिकल कुरा, एजुकेसन सम्बन्धी। म पनि विद्यार्थी नै हो, पढ्दैछु। हिजो अस्ति मात्रै एउटा किताब पढेको थिएँ, त्यसबाट मैले सिकेका कुराहरू अलिकति नोट गरेको थिएँ। त्यो कुरा तपाईँहरूलाई सुनाउने विचारमा छु आज। अब सबै कुरा मलाई कण्ठ भन्न आउँदैन। संसारमा 4 प्रकारका शिक्षा प्रणालीहरू छन् अहिलेसम्म। सुरुमा एउटा आदर्शवादी शिक्षा भनिँदो रहेछ। त्यो आदर्शवादी शिक्षाले चाहिँ नि ज्ञान सधैँ सत्य हुन्छ, ज्ञानको मूल स्रोत भनेको ईश्वर हुन् भन्दो रहेछ।
अब यो कुरा गुरुकुल तथा आश्रम, गुम्बा तथा विहार, मदरसा र चर्चहरूले आजसम्म पनि यही कुरालाई प्रवर्धन गर्दै आएको छ। त यो भनेको शिक्षक केन्द्रित घोक्ने शिक्षण विधि बढी प्रचलनमा छ। ऋषिमुनि र धार्मिक गुरुहरू यसका प्रवर्तक हुन्। रविन्द्रनाथ टैगोर, अरविन्द घोष जस्ताले चाहिँ 20औं शताब्दीसम्म पनि यही कुराहरू चाहिँ भन्दै आएका थिए। अर्को अब प्रकृतिवादी शिक्षा। प्रकृतिवादी शिक्षा भनेको चाहिँ जल, तेज, पृथ्वी, वायु, आकाश, हैन, पञ्चतत्व, यी नै कुराबाट धेरै सिक्न सकिन्छ, सिकाउन सकिन्छ र स्वतन्त्रतापूर्वक पञ्चतत्वसँग आधारित भएर भयरहित ढङ्गले बाल केन्द्रित शिक्षण सिक्न र सिकाउन सकिन्छ भन्ने खालको यो चाहिँ अवधारणा रहेछ। त यो अवधारणाका प्रवक्ता भनेको चाहिँ मन्टेसोरी, किन्डर गार्डन, पियाजो, रुसे, गिजुभाइ, प्रगतिशील तथा प्रयोगवादी शिक्षा भन्दो रहेछ। अब यो चाहिँ आदर्शवादी र प्रकृतिवादी शिक्षाको कमी कमजोरीको विश्लेषणका आधारमा प्रगतिशील शिक्षा र प्रयोगवादी शिक्षाको विकास गरिएको रहेछ। प्रयोगवादी शिक्षाले मानिसलाई विभिन्न क्रियाकलाप र गतिविधिमा क्रियाशील बनाई आत्मसमीक्षा गर्न चाहिँ सिकाउँछ भन्ने खालको कुरा। प्रयोगवादी शिक्षाले समाजलाई पाठ्यक्रम, शिक्षकलाई सहजकर्ता र विद्यार्थीलाई सिकाइको मालिक ठान्दा। अघि नै मलाई विनोद सरले भन्दै हुनुहुन्थ्यो, उहाँको स्कुलमा चाहिँ अब त्यो क्लासरुममा नि फेस टु फेस बसाइ व्यवस्थापन गरेर चाहिँ अब इन्टरेक्सन गर्ने प्रणालीमा लगिसकेपछि अनि टिचरलाई पनि सजिलो भए, विद्यार्थीहरूले प्रगति पनि धेरै मात्रामा गरे भनेर अघि भन्दै हुनुहुन्थ्यो। अर्को अब अन्तिम चारवटा मध्येको अन्तिम चाहिँ जनमुखी द्वन्द्वात्मक निर्माणवादी शिक्षा भनेर भन्नुभयो। मानिसको अधिकार र कर्तव्यको जानकारी र विश्लेषणबाट उनीहरूले समतामूलक समाजमा आफ्नो भूमिका र अस्तित्व खोज्न पाउने शिक्षा नै जनमुखी द्वन्द्वात्मक निर्माणवादी शिक्षा हो भन्दा। अब यो शिक्षा प्रणालीले चाहिँ अब बालक केन्द्रित, बालमैत्री विद्यालय, वातावरण र कक्षा क्रियाकलाप यस अवधारणाका न्यूनतम शर्त हुन् भनेर भन्ने रहेछ।